तर पनि बाध्यताले हामीले पढ्नुपर्ने आज अनुमति चाहन्छौँ। र यदि हाम्रो यस वाक्यले कुनै पनि उद्योग र कल कारखानालाई क्षति हुन पुग्छ भने त्यसको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माफी पनि माग्न चाहन्छौँ। नोट: लुम्बिनी सेरामिक्सको कामदारको हकमा स्थानीय नेपाली कामदार 60% अनिवार्य हुनुपर्ने। उक्त उद्योगबाट निस्किने प्रदूषण खेतीयोग्य जमिन र मानव स्वास्थ्य तथा पशुपन्छी र खेतीपातीमा समेत ठूलो असर पारेको छ, जसको उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने मानव अधिकारको समेत ख्याल गरिराखेको छ। यसको लागि राज्य सरकारलाई विशेष ध्यान खिचियोस्, किनकि कुनै पनि उद्योगहरू खोल्नु पूर्व त्यसको भौगोलिक बनावटको अध्ययन नगरेर उद्योगहरू खोलिँदा हाम्रा किसान वर्गहरूलाई अति नै असर पर्न गइरहेको छ। यसको लागि राज्य सरकारले विशेष बर्दिया जिल्ला मात्र नभएर जिल्ला 77वटै जिल्लामा कृषि औद्योगिक क्षेत्रको एउटा जग्गा छुट्याइदिन अनुरोध गर्दछु। किसानले कुनै पनि किसिमका फसल उत्पादन, किसानका समस्याहरू सरी, किसानले कुनै पनि किसिमका फसल उत्पादन गर्नका निमित्त जमिनलाई सिँचाइ गर्न आज पनि लागत बढाएर डिजेलबाट चल्ने पम्पसेटहरू प्रयोग गरी उत्पादन गर्ने तरिकाले गरेकोले वैज्ञानिक किसिमका योजना तयार गरी प्राविधिक खटाई आवश्यक पर्ने ठाउँमा नहर पुर्याउने, नपुगेको ठाउँमा उचित भोल्टेज सहितको विद्युतको व्यवस्थापन गरिदिन साथै किसानलाई मौसम अनुसारको उत्पादन गर्ने बिउ र मलमा दुःख, त्यसैमा सहकारीद्वारा वितरण गरिने मल पहुँचवाला व्यक्तिलाई पहिलो प्राथमिकता दिइने र सामान्य किसानलाई आज छैन अर्को दिन आउन भनी कष्ट दिने तथा तारिक लगाइने, पाइहाले पनि घन्टौँ लाइन बसेर 5 किलोदेखि 20 किलोसम्म वितरण गरिने, त्यति मात्र नभई सानो रूपमा मात्र देखिने, त्यो भित्र लुकेको अपराधसहित ठुलो घोटाला तथा भ्रष्टाचार हुन पुगेको थप किसानलाई पीडित र मानसिक पीडा थपिएको छ। ड्रागन फ्रुट तथा केरा खेती जस्ता नगदे बालीलाई सरकारले विशेष प्राथमिकता दिई तिनीहरूको व्यवस्थाको लागि चिस्यान घरको व्यवस्था तथा तिनीहरूबाट उत्पादन गर्न सकिने जस्तै wine, juice, chips, dry fruit जस्ता धागो उचित व्यवस्थापन र बजारीकरणको पहल गरिदिनु हुन साथै कृषि क्षेत्रको विकासको लागि नीति र बजेटको अभाव भन्दा पनि इमान्दार कार्यान्वयन र प्रशासनिक व्यवस्थाको खाँचो वास्तविक किसान र किसानलाई केन्द्रमा राखेर प्राविधिक बजार र अनुदानको